नमस्कार अनि स्वागत छ नाइस कनेक्सनमा। म राजकुमार खाती आज पनि आइसकेँ नाइस कनेक्सनमा। दर्शकवृन्द, हामी नाइस कनेक्सनमा विभिन्न व्यक्तिहरूसँग जोडिने प्रयास गर्छौँ र विभिन्न कुराहरूसँग जोडिने प्रयास गर्छौँ र त्यही जोडिने सिलसिलामा आज पनि हामी एकजना व्यक्तिसँग जोडिने प्रयासमा आइसकेका छौँ। नाइस कनेक्सन नाइस टेलिभिजनको प्रस्तुति प्रत्येक हप्ता शनिबार 5:30 बजेदेखि यहाँहरूको टेलिभिजन सेटमा यहाँले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, नाइस कनेक्सनमा हामी तपाईँहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ र गरी पनि रहेका छौँ र हामीलाई मेसेन्जरमा यहाँले फलो गर्न सक्नुहुनेछ, मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ। त्यसका साथसाथै हाम्रो पेज छ नाइस कनेक्सन पेज, त्यसमा लाइक गरेर यहाँले आफ्नो कमेन्ट्सदेखि लिएर विभिन्न कुराहरू, यहाँलाई लागेका कुराहरू, विचारधाराहरू यहाँले प्रस्तुत गर्न सक्नुहुनेछ र साथसाथै यहाँ देशमा विदेशमा जहाँ भए पनि मेसेजेस गर्न सक्नुहुनेछ र त्यसलाई हामी नाइस कनेक्सनमा लिएर आउने प्रयास गर्नेछौँ। र आज पनि विभिन्न व्यक्तिसँग जोडिने प्रयासमा आज पनि एकजना व्यक्तिसँग हामी उपस्थित छौँ। उहाँ हुनुहुन्छ सुशील सिंह ठकुरी र उहाँ अभिनय पनि गर्नुहुन्छ, सङ्गीत पनि उहाँले गर्नुहुन्छ र नाटकमा पनि निर्देशन गर्नुहुन्छ। उहाँलाई स्वागत गरौँ नाइस कनेक्सनमा। स्वागत छ यहाँलाई नाइस कनेक्सन।
नमस्ते, ठिकै छु।
आराम हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ आजकल?
आजभोलि त बिजी छैन, दसैँ लागेको थियो।
हजुर,
दसैँमा यसो
त्यही माहौलमा रुमलिनु। कस्तो रह्यो दसैँ यहाँको?
दसैँ राम्रै भयो, राम्रै भयो।
राम्रै भयो, टिकाटालो हुन्थ्यो कि?
अब यसपालि थियो, सबै थियो, पोहोर चाहिँ थिएन, यसपालि चाहिँ भयो।
हजुर, जस रमाइलो भयो। घर गाउँको दसैँ राम्रो कि सहरको? यहाँको विचार?
अब उस्तै उस्तै हो। तपाईँ कसरी त्यसलाई चाहिँ मनाउनुहुन्छ भन्ने कुरा चाहिँ कुरा हो। तपाईँको त्यो त्यतिखेरको अवस्था कस्तो छ भन्ने कुराले भर पर्छ होला।
ओके, अब दसैँ नै गइसक्यो होइन, अब तिहार आउँदैछ, नजिकिँदैछ। अब हामी कुराकानी गरौँ यहाँकै बारेमा होइन। यहाँले नाटक पनि लेख्नुभयो होइन। जनयुद्धको बेलामा एउटा रेडियो स्टेसन थियो, त्यो रेडियो स्टेसनमा चारजना मध्ये यहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो। त्यसरी काम गर्दै आउनुभयो र निर्देशन पनि गर्नुभयो र साथसाथै सङ्गीत पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। भर्खरै प्रदर्शन भएको नाटक नौगेडीको प्रमुख पात्र पनि भनौँ यहाँलाई होइन। ती कुराहरू गर्दै जाँदा यी यात्राहरू यहाँको कसरी तय भयो?
अब यो यात्रा चाहिँ कसै कसैको बाआमाले तय गर्दै हुन्छन् होइन, कसैको आफै तय पनि गर्छ होइन, कसैले चाहिँ म यो बन्छु भनेर। जस्तो मेरो चाहिँ कतिपय रहरका कुराहरू भए होइन, कतिपय चाहिँ त्यो परिस्थितिले मान्छेलाई डोर्याउँदै लाने चिजहरू रहेछ। मेरो जिन्दगीको यात्रा अहिलेसम्मको चाहिँ त्यस्तै त्यस्तै नै हो।
के त्यो परिस्थिति थियो कि रहर थियो यहाँको?
त्यो परिस्थितिले कहिलेकाहीँ रहरले परिस्थिति बनाउँदो रहेछ, कहिलेकाहीँ परिस्थितिमा चाहिँ रहर मिसिँदो रहेछ क्या। मेरो चाहिँ अहिलेसम्मको यात्रा सायद त्यस्तै होला, परिस्थितिले रहर निर्माण गर्दै गयो।
भनेपछि गर्दै जानुभयो, अहिले जे होस् ठिकै छ। के छ सुरुवाती दिनहरू कस्तो थियो यहाँको?
म किसानको छोरो, अनि गाउँमा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, गाउँमै हुर्केको। जसरी एउटा किसानको छोराको जिन्दगी गाउँमा बित्छ, मेरो पनि त्यस्तै हो, त्योभन्दा केही फरक छैन।
त्यो मैले इन्ट्रेस्टिङ एउटा जुन कथा पनि सुने यहाँको, जुन जनयुद्धको बेलामा जुन रेडियोको कुरा छ त्यो थोरै बताइदिनुहोस् न।
यस्तो भयो, म चाहिँ कस्तो भयो भने एसएलसी पछाडि सबै मान्छेहरू काठमाडौँ आउँछन्, म चाहिँ जनयुद्धतिर गएँ क्या।
हजुर हजुर,
त्यो काठमाडौँ नै आउने माहौल पनि थियो थिएन चाहिँ, तर त्योभन्दा बेसी चाहिँ युद्धको माहौल थियो। मेरो छिमेकी, मेरो गाउँको एकजना दाइ अर्जुनलाल श्रेष्ठ हुनु, उहाँ अहिले बेपत्ता हुनुहुन्छ। उहाँ चाहिँ छिमेकी होइन, उहाँको प्रभावले गर्दा चाहिँ म चाहिँ त्यतापट्टि गएँ। अनि त्यहाँ गइसके पछाडि म स्कुलतिर पनि अलिअलि गीत गाउने, अलिअलि चाहिँ अभिनयहरू गर्ने, त्यो मेरो चाहिँ स्कुल पढ्दै त्यही थियो। अनि त्यसले चाहिँ त्यहाँ गइसके पछाडि म चाहिँ त्यहाँको सांस्कृतिक मोर्चापट्टि गएँ। अनि पछि जब 60 साल पछाडि रेडियो चाहिँ,
रेडियोको नाम डोको के?
त्यो डोको रेडियो नै, त्यो डोकोमा बोक्ने भएर सबैले डोको रेडियो भन्छ, त्यो रेडियोको नाम चाहिँ रेडियो जनगणतन्त्र हो।
ए ए ए ए हजुर हजुर, डोकोमा बोक्ने भएर।
तपाईँको चाहिँ त्यो 5वटा रेडियो थियो, पश्चिममा 2टा, पूर्वमा एउटा र मध्यमा एउटा।
हजुर,
म चाहिँ मध्यको यो महाभारतको लेकमा बसेर हामी चलाउँथ्यौँ हप्ताको एक दिन। अनि त्यो रेडियोमा चाहिँ म प्रोग्राम चलाउँथेँ, नाटक मैले रेडियो नाटकहरू लेखेँ, अनि त्यसपछि त्यो अभिनय गरेँ। 2 वर्ष चाहिँ त्यहाँ काम गरेँ।
यात्रा कस्तो थियो? सहज थियो या कठिन थियो?
युद्धको यात्रा त सहज त हुन्न नि।
युद्धको पनि भनौँ अनि अहिलेसम्म जुन यहाँ अहिले जुन कला क्षेत्रमा लाग्नु भएको छ त्यसको यात्राको नि कुरा गरौँ।
यात्रा जहाँ पनि मेहनतको खाँचो पर्छ, मेहनत गर्ने भन्ने कुरा चाहिँ अलिक गाह्रै कुरा हो।
निरन्तरता भन्ने कुरा पनि गाह्रो कुरा हो। त्यो अप्ठ्यारो अप्ठ्यारै छ, त्यति सजिलो छैन यात्रा, अप्ठ्यारो छ।
अप्ठ्यारै भयो यहाँको पनि। कामहरू के के गर्नुभयो थोरै जानकारी लिन चाहन्छौँ त्यो बारेमा।
अब कामहरू त म स्पेसल्ली कलाकारिता नै गरिरहेको हो अहिलेसम्म होइन। जनयुद्धबाट आइसके पछाडि झन्डै 70 सालसम्म म चाहिँ सामना परिवारमा थिएँ। 63देखि 70 सालसम्म चाहिँ सामना परिवारमा हुने प्राय सङ्गीत मेरो अपेराहरू नाटकहरू मैले नै बनाउँथेँ। त्यस पछाडि चाहिँ राजनीति अर्कै अर्कै भयो नि त। अनि त्यसपछि मेरो चाहिँ राजनीतिबाट अलिक प्यासिभ प्यासिभ भयो। बिचमा मैले स्कुलहरू पढाएँ, ड्रामा सिकाएँ स्कुलहरूमा। अनि त्यसपछि अहिले पुरु लम्सालसँग डिरेक्टर राइटर छ नि, उहाँसँग चाहिँ मिलेर काम गरिरहेको छु।
यो सबै यो कलाको दौरान होइन, जुन आफ्नो रहर पनि परिस्थिति पनि यहाँले भन्नुभयो होइन, त्यो गर्दै जाँदा गर्दै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि भोगेका दुःखहरूमा सबभन्दा याद गर्ने पल कुन छ यहाँको लागि?
अब त्यस्तो याद गर्ने चिजहरू धेरै छ हेर्नु है। म चाहिँ जनयुद्धकै पिरियडमा रसुवा जिल्लामा त्यहाँ एउटा टिम थियो हाम्रो, दिउँसो प्रोग्राम गऱ्यो, गीत गाइयो, अनि बेलुकी हामी अलिक टाढाको गाउँमा गएर बस्यौँ। त्यहाँ बस्दा चाहिँ बिहान 6:10 जाँदाखेरि चाहिँ त्यतिखेरको शाही सेनाले घेरा हालेर चाहिँ 8जना साथीहरूलाई मारिदियो। हामी चाहिँ भाग्न सफल भयौँ। त्यो घेरा तोड्दा त्यो चाहिँ मलाई एकदम अविस्मरणीय लाग्छ, कहिले बिर्सिन्न।
त्यो जुन त्यो अवस्था अहिलेसम्म यादगार छ यहाँलाई होइन?
त्यस्ता धेरै छन् होइन, त्यो मध्ये चाहिँ सबभन्दा एकदम कसरी बाँचियो होला भन्ने चाहिँ त्यही त्यो लाग्छ।
धेरै छन् त्यस्ता पलहरूमा यहाँ त्यो एउटा अवस्था पनि थियो जुन देशको होइन, जुन अहिले छैन होइन, जुन अहिलेका हाम्रा भाइ बहिनीहरूले सायद त्यो देख्नु भएन, भोग्नु भएन, सुन्नु भएन, तर त्यतिखेरको एउटा विकराल अवस्था पनि थियो। यहाँले गीत सङ्गीत पनि गर्नुभयो होइन, कतिवटा निकै गीत सङ्गीत गर्नुभयो,
अब गीत सङ्गीत त कस्तो हो भने मलाई चाहिँ सङ्गीत गर्न अत्यन्त धेरै मजा लाग्छ। मेरो तँलाई के गर्न आनन्द लाग्छ भन्यो भने मलाई चाहिँ त्यो हार्मोनियम बजाएर मजाले नयाँ चाहिँ गीतमा चाहिँ कम्पोज गर्न बहुत मजा लाग्छ, आनन्द लाग्छ। मेरो रेकर्डेड गीतहरू छ 25-30 वटा जति होला।
आफैले गाउनुभएको छ,
मैले गाएको छैन, मेरो सङ्गीत दिएको छु।
सङ्गीत दिनुभएको छ।
प्रायः मेरो सबै जनवादी गीतहरू हो। सामना परिवारमा हुँदा मेरो 4वटा अपेरा छ, त्यो रेकर्डेड छ सबै। मैले सङ्गीत गरेको अनि त्यसपछि मैले नै निर्देशन गरेको अपेरा छ। अनि नाटकहरू गरेँ मैले 3-4वटा। रेडियो नाटक त मेरो 12-15वटा लेखेँ मैले। त्यो चाहिँ अहिले मसँग डकुमेन्टेसन छैन। के भयो भने रेडियोमा काम गऱ्यो 2 वर्ष, त्यसपछि फेरि फर्केर म कलाकारितामा आएँ। अनि त्यहाँ आइसकेपछि त्यो चिज सबै त्यहीँ छोडेर आइयो। पछि जो हामी हाम्रो सामान राखेको घर थियो त्यहाँ आगो लागेछ। अनि आगो लागेपछि अनि त्यो रहेन क्या, त्यो चिजहरू डढेर गयो, नष्ट भयो। अनि त्यो मसँग छैन।
भनेपछि यहाँले सङ्गीतको सुरुवात पनि गर्नुभयो होइन, अभिनयको पनि गर्नुभयो, धेरै कुराहरू जुन यहाँको जीवनसँग मतलब मेल खाइरहेछ सबै कुराहरू गर्दै आइराख्नु भएको छ। अभिनय गर्नुभयो, सङ्गीत पनि गर्दै हुनुहुन्छ होइन, धेरै निर्देशन पनि गर्दै हुनुहुन्छ, धेरै कुराहरू यहाँको जीवनमा आइरहेछन् अहिले भनौँ न होइन। यहाँलाई मनपर्ने काम चाहिँ के हो यो सबै मध्येमा भनौँ न?
मलाई चाहिँ अभिनय गर्न एकदम मजा लाग्छ। कुनै पनि चाहिँ क्यारेक्टरलाई आफूमा चाहिँ त्यो ल्याएर होइन अभिनय गर्न एकदम मजा लाग्छ। जस्तो हामीले भर्खरै अस्ति भर्खर नौगेडी देखायौँ पुरु लम्सालको लेखन निर्देशनमा। एक वर्ष अगाडि हामी बङ्गलादेश गएका थियौँ त्यसलाई लिएर। अनि रारा राष्ट्रिय नाटक महोत्सव नाचघरले गरेको थियो, त्यसमा पनि प्रदर्शन भयो। र अहिले हामीले सफलतापूर्वक 15 दिन काठमाडौँमा सर्वनाम थिएटरमा मञ्चन गऱ्यौँ। त्यो चाहिँ फेरि मेरै ठाउँको परिवेश पनि हो,
नुवाकोटकै परिवेश
नुवाकोटकै परिवेश, दुप्सी जात्रा, जहाँ चाहिँ त्यहाँ गएपछि सन्तान हुन्छ भन्छ। गाईहरू ब्याएन भने पनि त्यहाँ चाहिँ दाम्लो लगेर चढाएर त्यो ल्याएर बाँधेपछि गाई ब्याउने हुन्छ भन्ने भनाइ छ।
भनाइ छ।
अनि जस्तो सन्तान भएन भने त्यहाँ गएर जोडीले चाहिँ दर्शन गऱ्यो भने हुन्छ भन्ने भनाइ छ। अनि त्यो ठुलो मेला लाग्छ त्यहाँ, त्यसकै फेरिफेरिमा लगेर। अनि अर्को कुरो चाहिँ अहिलेको राजनीति पनि, अहिलेको राजनीति जो चाहिँ पैसा भए मान्छेको चाहिँ पहुँच हुने, पैसा नहुने मान्छे, इमान्दार मान्छे, जनताको काम गर्ने मान्छेले चाहिँ हार्ने, यो खालको चाहिँ वातावरण पैसाको संस्कृति बनिरहेछ नि त राजनीति, त्यो छ। अनि अर्को कुरो चाहिँ त्यो सँगसँगै नुवाकोट, रसुवा, मकवानपुर यो ठाउँ भनेको चाहिँ चेलीबेटी बेचबिखनको अत्यन्तै विकराल रूप लिएको ठाउँ हो। अहिले कम छ, धेरै चेलीबेटी बेचबिखनको सम्बन्धी, चेलीबेटी त्यो सम्बन्धी काम गर्ने धेरै संस्थाहरू छ।
त्यसले पुनर्स्थापितको कुरो चाहिँ गर्छ, तर त्यो पुनर्विवाहको कुरो चाहिँ गर्दैन क्या। त्यसलाई समाजमा ल्याएर स्थापित गर्ने कुरा चाहिँ गर्दैन, त्यसलाई रेस्क्यु गर्ने कुरा चाहिँ गर्छ, उहाँबाट ल्याउने कुरा चाहिँ गर्छ, तर त्यसले समाजमा स्थापित कसरी गर्ने भन्ने कुरा चाहिँ गर्दैन। हाम्रो नाटकले चाहिँ समाजमा त्यसलाई कसरी स्थापित गर्नुपर्छ भन्ने कुराहरू पनि उठाएको छ।
भनेपछि प्रतिक्रिया पनि राम्रै रह्यो भन्ने हामीले केही समय अगाडि निर्देशक पुरु लम्सालसँग पनि कुराकानी गरेका थियौँ है। के छ थिएटरमा गरेको चाहिँ
थिएटरमा गरेको चाहिँ प्रोफेसनल्ली नाटक गरेको चाहिँ फर्स्ट टाइम।
कस्तो रह्यो अनुभव यो यससँग सम्मिलित हुँदाखेरि होइन, नौगेडीसँग लाग्दाखेरि कस्तो के के भयो, रमाइलो घटनाहरू सुन्नु?
यस्तो छ क्या, मलाई चाहिँ कस्तो लाग्थ्यो भने म चाहिँ यो खालको मिसनमा भनौँ न, एक खालको मुभमेन्टबाट आएको मान्छे, अनि त्यो मुभमेन्टमा एक खालको नाटक गरिरहेको, एक खालको सङ्गीत गरिरहेको, एउटा खालको गीत गाइरहेको। अनि मलाई नि त्यो बेला चाहिँ मलाई के लाग्थ्यो भने यो चिजहरूमा पनि हाम्रो संस्कृति जोड्न पाएँ होइन, मेरो गाउँ जोड्न पाएँ, मेरो ठाउँ जोड्न पाएँ भने मतलब नेपालको कुनै पनि भूगोल जोड्न पाएँ, मान्छेहरूलाई अझ मनपर्ने बनाउन सकिन्थ्यो होला, मलाई त्यस्तो लागिरहन्थ्यो क्या। अनि म चाहिँ कृष्णसेन इच्छुक मलाई अत्यन्तै धेरै मनपर्छ, उहाँको कविता अत्यन्तै धेरै मनपर्छ, उहाँको जीवन चाहिँ मलाई एकदम आदर्श लाग्छ। अनि मेरो मनमा चाहिँ के थियो भने कृष्णसेन इच्छुकको बन्दी र चन्द्रागिरीमा नाटक गर्न पाए हुन्थ्यो भन्ने मलाई भित्र एकदम हुटुटी चलिरहेको थियो क्या। अनि त्यो नाटक चाहिँ म आफैले निर्देशन गर्न अलि मलाई अलिक डर लागिरहेको थियो क्या, त्यो न्याय गर्न सक्दिनँ कि भन्ने भइरहेको थियो। अनि मैले चाहिँ मेरो मनमा चाहिँ पुरु लम्साल आइरहेको थियो क्या, पुरु लम्साललाई चाहिँ यो डिरेक्सन गर्नुभयो त्यसले गजब गर्छ होला मलाई भित्र लागिरहेको थियो। अनि बागबजारको चोकमा धेरै वर्षपछि, लगभग 5-7 वर्ष पछाडि बागबजार चोकमा एकदम पुरु लम्साललाई फ्याट्ट भेट भयो। अनि त्यसपछि मेरो मनमा लागिरहेको कुरो, अनि उसले भोलि भेटौँ भन्यो, भोलिपल्ट भेट्यो हामी। अनि त्यो कृष्ण इच्छुकको नाटक गर्ने कुरा हाम्रो निकै छलफल भयो, एक खालको ड्राफ्ट पनि बनाइसक्यो उसले, तर अहिलेसम्म त्यो नाटक गर्न सकेका छैन हामीले, छैन।
अहिलेसम्म पनि गरेको छैन।
अनि त्यसपछि उसले नाटक खेलौँ भन्यो। अनि त्यसपछि मलाई चाहिँ डर लागेको थियो, धेरै भइसक्यो त्यो नाटक नखेलेको होइन, नाटक डिरेक्सन नगरेको पनि 5-7 वर्षै भइसकेको थियो।
हजुर
अनि भित्र मलाई डर लागिरहेको थियो, सक्दिनँ क्या हो भन्ने लागिरहेको थियो क्या।
हजुर
अनि तैँले सक्छस् भन्यो, मलाई चाहिँ के लागिरहेको थियो, यसले सानो बङ्गलादेश जाने कुरो थियो, अनि सानो सानो रोल दिन्छ होला भन्ने मलाई चाहिँ एक दिन अनि फेरि बोलायो भेट्न। अनि बागबजारमा आयो, टक्क भेटेँ, च्यान्टी आयो भन्यो उसले होइन। अनि मैले बुझिनँ त्यतिखेर। अनि उसले टक्क मलाई राखेर के भने त्यो यो नाटकको मेन क्यारेक्टर त भने मलाई पसिनै पसिना भयो क्या, मलाई डर लाग्यो क्या, म न्याय गर्न सक्दिनँ कि भनेर।
हजुर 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 हजुर।
अनि त्यसपछि स्क्रिप्ट दियो, अनि त्यसपछि स्क्रिप्ट पढेँ, अनि त्यसपछि रिहर्सल सुरु भयो। अनि उसले मलाई चाहिँ झन्डै एक महिना जति केही पनि कम्प्लेन गरेन कि मैले अभिनय गरेँ राम्रो भयो भएन केही थाहा छैन होइन। मैले चाहिँ आफूलाई त्यो क्यारेक्टरमा ढालेँ, गाउँको एउटा दलित पात्र हो, गाउँको एकजना दलित पात्र सम्झिएँ, कसरी हिँड्छ कसरी बोल्छ त्यो उ गरेँ। निसन्तान दम्पति जहाँ पनि हुन्छ नि, अनि त्यसको मनोविज्ञानहरूसँग आफै खेल्न थालेँ। अनि बिचमा गाउँमा गएको बेला त्यो मान्छेहरूसँग मैले गफ पनि गरेँ। अनि त्यसपछि एक महिनासम्म रिहर्सल भयो, सबैले राम्रो भइरहेछ भन्थ्यो। एक दिन उसले मलाई चाहिँ एक्लै भन्यो, तैँले भएन तेरो यहाँ यहाँ यस्तो यस्तो भएको छ भन्यो। अनि त्यसपछि पछि त्यसलाई मैले गरेँ। सायद जति पनि मान्छेले नाटक हेर्नुभयो राम्रो गरिस् भन्ने प्रतिक्रिया नै पाएँ, नराम्रो चाहिँ खासै कसैले पनि भन्नु भएन। र नाटक गरेँ। जब म नाटकमा डुब्थेँ मलाई त्यो गाउँको निसन्तान दलित दाई एकदम याद आउँछ कि नाटक गर्दै गएपछि। लास्टमा जुन मेरो रुने सिन छ, मेरो चाहिँ श्रीमती अर्कैको चाहिँ पेट बोक्या हुन्छ, तर मलाई थाहा हुँदैन मेरै भन्ने हुन्छ नि त। अनि जब त्यो भूकम्पले घर लड्छ र म रुन्छु नि, मलाई चाहिँ कहिलेकाहीँ भित्र गएर त्यो नाटक सकेपछि भित्र 5 मिनटसम्म म त्यो फर्ममा आउनै सक्दै सक्दिनँ क्या, मलाई त्यस्तै गाह्रो हुन्थ्यो। र म चाहिँ के भन्छु भने मसँग त्यो स्किल रहेछ अभिनय गर्न सक्ने, भित्र मसँग त्यो क्षमता रहेछ, पुरुले त्यो बाहिर ल्याइदियो होइन। सायद धेरै पछिसम्म पनि म पुरुलाई सम्झिन्छु होला, किनभने मसँग त्यो स्किल रहेछ भन्ने कुरोले देखाइदियो क्या।
यसरी जोडिनु भयो नौगेडीसँग र नौगेडीको कुराकानी भयो यहाँ होइन। नाटकको थोरै कुराकानी गरौँ। अभिनय गर्नुभयो, लिड क्यारेक्टर गर्नुभयो भन्नुभयो यहाँले होइन, जुन थिएटरमा गर्न सजिलो पनि मलाई जहाँसम्म लाग्छ छैन होइन, जुन फिल्ममा जुन गरिन्छ कट कट गरेर गरिन्छ होइन, तर नाटकमा त सिरियली गर्नु पऱ्यो, काहीँ त्यहाँ मिस्टेक होला भन्ने एउटा पनि त्यहाँनिर सम्भावना छैन।
छैन।
त्यो गर्दाखेरि कतिको कठिनाइ हुन्छ पुरै पिरियड के, खोकी लाग्दा पनि खोक्न नपाइने होइन, त्यो कुराहरू मैले सुन्दै आइरहेको छु कि त्यही भएर त्यो
यस्तो हुँदो रहेछ। त्यो चाहिँ तपाईँ आफूलाई चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ त्यो पात्र को हो भनेर चिन्न जरुरी छ हैन। नाटकको कुनै एउटा पात्र म बन्दैछु भनेपछि त्यो पात्रको चाहिँ अवस्था, त्यो कुन समय हो, अनि त्यो पात्रले के के गर्न सक्ला, अनि त्यो पात्रको उमेर, त्यो पात्रको स्वभाव, त्यो पात्रको चाहिँ वरपरको परिवेश, त्यो पात्रले सङ्गत गर्ने मान्छेहरू हैन, यस्ता धेरै चिजहरू चाहिँ खोज्नुपर्ने हुन्छ।
त्यो खोजेर जब आफू क्यारेक्टरमा डुबिन्छ तब त सहज भइहाल्यो। अब यात्रा गर्दै जानुभएको छ, नाटकमा पनि अभिनय छ, निर्देशन पनि गर्छु भन्नुभयो होइन, त्यसका साथसाथै सङ्गीत पनि छ। अब जाने चाहिँ कता? तिनटैलाई एकैचोटि लान सकिन्छ या त्यसबाहेक अरू पनि छन् हामीले जुन थाहा नपाएका कुराहरू?
अब यस्तो होला, यो चाहिँ कस्तो हुन्छ भने एउटा बच्चा जसरी जन्मिन्छ, पहिला ऊ हिँड्न जाने हुँदैन नि हैन, हिँड्न जाने हुँदैन, चार खुट्टै टेकेर हिँड्छ। अनि जब ऊ चाहिँ बिस्तारै प्र्याक्टिस गर्छ अनि त्यसपछि खुट्टाले टेक्छ, अनि बोल्न जाने हुँदैन, उसले बाबा अथवा पापा अथवा मामा उसले 5 चोटि भन्छ नि, बोल्न जानेपछि एकचोटि भने पुग्छ नि हैन। सायद त्यो बोल्न सक्ने स्थितिसम्म, हिँड्न सक्ने स्थितिसम्म आइपुगेको छैन होला, त्यसो कता जाने भन्ने त आफै निर्कल हुन्छ नि।
ओके, अब यहाँको पक्कै पनि सङ्गीत गर्नुहुन्छ, एउटा गीत चाहिँ सुन्न मन लाग्यो। यहाँको अहिले कुनै पनि हामीसँग हार्मोनियम छ, त्यसैलाई अलिकति बजाएर हुन्छ कि कसरी हुन्छ, यहाँको एउटा थोरै गीत सुन्नको लागि आग्रह गर्दछु है।
मनमै फुल्यो मनमै झर्यो पिरतीको फुल, तिमी भित्रै संसार खोजे त्यही त भयो भुल, मेरो त्यही त भयो भुल, मायाको फुल पियारी झरेर गइगयो, मनको मान्छे बिरानो भइगयो, मायाको फुल पियारी झरेर गइगयो, मनको मान्छे बिरानो भइगयो, हो मनको मान्छे बिरानो भइगयो।
धेरै राम्रो गाउनुभयो होइन, एकदम खुसी लाग्यो। ओके, अब कुराकानी गरौँ होइन, यही कला सम्बन्धी नै कुराकानी गरौँ। एउटा महत्त्वपूर्ण प्रश्न आउने गर्दछ, महत्त्वपूर्ण घडी आउने गर्दछ कलाकारको जीवनमा। जब आफू गर्दै गरिन्छ, यो रमाइलो गरिन्छ, कला क्षेत्रमा भुलिन्छ, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यसले जीवन धान्न सकिन्छ जस्तो लाग्छ यहाँलाई कि के लाग्छ?
तपाईँ कसरी जिन्दगीलाई कसरी जिउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या, प्रधान कुरो चाहिँ त्यो हो। जसरी एउटा मान्छे गाउँमा सामान्य खेती किसानी गरेर ज्याला मजदुरी गरेर पनि त उसको जिन्दगी चल्या छ, अनि त्यसपछि नेपालको सबभन्दा धेरै धनी मान्छेहरूको पनि एक खालको जिन्दगी त छ नि। तपाईँ कसरी जिउने भन्ने कुरा चाहिँ प्रधान कुरा हो। तपाईँ के काम गरिरहनु भएको छ र त्यसमा तपाईँ आफूलाई चाहिँ एकदम आनन्द फिल गरिरहनु भएको छ, त्यो चाहिँ प्रमुख कुरा हो क्या।
अब हुन्छ नि, अब काम गरिँदै गइन्छ होइन, तर साँच्चै भन्ने हो भने त काममा रमाएर मात्र होइन, आफ्नो सर्टिस्फाई भएर मात्र हुँदैन। हामीले कति देखाएको छौँ कलाकारहरू पछि गएर सहयोगको याचना गर्दै हिँडिराख्नु परेको छ अहिले पनि होइन, कति अवस्थामा। त्यो अवस्थासम्म जाँदाखेरि आफू भविष्यमा पुग्दाखेरि त्यो बारेमा केही सोच्नु भएको छ कि के छ?
अब यस्तो सोचिँदो रहेछ, त्यसमा चाहिँ कस्तो हो भने जस्तो अहिलेसम्म म नाटक गर्छु अनि सङ्गीत गर्छु, जस्तो गीत धेरै रेकर्ड नभए होला, धेरै बजारमा नआओला, तर त्यसको अरू पाटाहरू पनि छ क्या। जस्तो सङ्गीत स्कुलमा सिकाउन सकिन्छ, त्यहाँबाट इन्कम हुन्छ। नाटक प्रोफेसनल्ली चाहिँ नाटक गरेर पैसा नआउला, तर त्यसका अरू ठाउँहरू छन् त्यसलाई चाहिँ प्रयोग गर्ने। जस्तो स्कुलमा नाटक सिकाउन सकिन्छ, अन्त चाहिँ क्लास दिन सकिन्छ, त्यहाँबाट पनि त इन्कम हुन्छ नि त। त्यो चिजहरूले पनि ध्यान हुन्छ क्या।
मान्छेमा ट्यालेन्ट हुनु पऱ्यो, त्यसलाई कतै युज गर्नु पऱ्यो आफ्नो ट्यालेन्टलाई।
जस्तो कैयौँ मान्छेहरू यति राम्रो एक्टिङ गर्छ तर चाहिँ व्यावसायिक हिसाबले ऊ सफल छैन। कैयौँ मान्छेहरूका यति मिठा सङ्गीतहरू छन् हैन, यति धेरै सङ्गीतहरू गरेका छन्, तर त्यो सङ्गीतको बजारमा ती मान्छेहरू छैनन् हैन। सबै चाहिँ राम्रा मान्छेहरूलाई सबैले मन पराउँछ भन्ने कुरा चाहिँ हुन्न रहेछ। त्यसलाई मिडियाले कति कभर गर्छ, अथवा पहिला चाहिँ सत्ताले संरक्षण गर्ने चलन थियो हैन, अहिले त त्यो खालको चाहिँ छैन। तर त्यसलाई चाहिँ अहिले चाहिँ के छ भने मिडियाको चाहिँ भूमण्डलीकरण छ हैन, त्यसलाई मिडियामा त्यसले कति स्थान दियो भन्ने कुरा चाहिँ प्रमुख कुरा हुँदो रहेछ अहिलेको परिवेशमा चाहिँ जस्तो लाग्छ मलाई। र त्यसलाई तपाईँले कति चाहिँ विज्ञापन गर्नुभयो, बजारीकरण गर्नुभयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या।
त्यो गर्दै गऱ्यो होइन, त्यो काम गर्दै गऱ्यो, एक खालको अब त्यो आर्थिक तनावहरू पनि आउँछन्। यहाँले भन्नुभयो होइन, त्यसलाई सेटल गर्नको लागि हाम्रा विभिन्न अरू कामहरू पनि छन्, त्यत्तिकै दौडेर मात्र पनि हुँदैन कुनै पनि सेक्टरमा, त्यसलाई बुझेर होइन आफू कसरी सर्भाइभ हुनुपर्छ त्यसरी जानुपर्छ भन्ने कुराहरू पनि भयो। अब जुन यहाँले अहिले गरिराख्नु भएको छ, सङ्गीतको पनि काम गरिराख्नु भएको छ होइन, अब जाउँ हामी यही कुरामै जाउँ, अभिनय पनि गरिराख्नु भएको छ, यहाँलाई चाहिँ गन्तव्य के जस्तो लाग्छ आफ्नो बुझ्दाखेरि, आफूले आफूलाई एनालाइसिस गर्दाखेरि?
यो सबै चाहिँ कला नै हो होइन।
हजुर,
जस्तो एउटा खेती किसानले हलो जोत्नु, कोदाली खन्नु, अनि
बारीमा टाउली उमारे पनि बन्दा उमारे पनि
बन्दा उमार्नु होइन, अनि त्यसपछि घर छाउनु, एउटा किसानले सबै काम गर्नुपर्छ नि। एउटा कलाकारले यो सबै चाहिँ सबै चिज गर्न पर्छ अथवा छ भने गर्दा हुन्छ।
त्यो तपाईँलाई आयो चाहिँ कसरी, अभिनय पनि, निर्देशन पनि, त्यो सङ्गीत पनि, मतलब एउटा धरातल त होला नि त्यसको।
यसको धरातल चाहिँ कस्तो, मेरो बुवा चाहिँ मादल बजाउनुहुन्छ होइन, सायद म्युजिक त्यतैबाट छिर्यो कि है।
ए हजुर हजुर हजुर, त्यतैबाट सुरु। हजुर हजुर,
अब अभिनय चाहिँ कस्तो भने यो नामले पनि हुँदो रहेछ। जस्तो मेरो नाम चाहिँ सुशील सिंह ठकुरी भनिरहेको छु, यो चाहिँ मेरो चाहिँ टेक नाम हो क्या होइन, मेरो नाम चाहिँ जितेन्द्र सिंह ठकुरी हो।
ए हजुर, ए हजुर
अनि जितेन्द्र महत अभिलाषी अहिले एउटै गाउँपालिकामा पर्छ, चाहिँ पहिला चाहिँ उहाँको वल्लो गाउँ हो, मेरो पल्लो गाउँ हो।
हजुर हजुर
अनि मेरो नाम कसले राखिदियो मलाई थाहा छैन। अनि म सानो हुँदा रेडियो नेपालबाट जितेन्द्र महत अभिलाषीको नाम एकदम धेरै बज्ने, उहाँकै नाटक आउने।
हजुर हजुर हजुर,
अनि त्यो नाम एउटै भएको हुनाले मलाई गाउँको मान्छेले के भन्थे, जितेन्द्र नभनेर मा चाहिँ अर्को अभिलाषी पनि त्यतै मैतिर थपिदिएर जिस्क्याउँदा अथवा माया गर्दा जितेन्द्र महत अभिलाषी भन्नुहुन्थ्यो सायद। अनि रेडियोमा खुब नाटक सुनिन्थ्यो, कता भित्रदेखि त्यो जितेन्द्र महत अभिलाषी बन्ने होइन, अभिलाषा भित्रदेखि थियो कि सायद, त्यस्ता चिजहरूले पनि मान्छेलाई चाहिँ प्रभाव पार्छ सायद।
त्यो नामबाट पनि कसैको त्यो नाम राख्नुको, बच्चाहरूको नि अहिले नाम राखिन्छ, कुनै राम्रो मान्छेको नाम राख्नुको कारण त्यसको प्रभाव पर्छ कि भनेर पनि हुनसक्छ होइन त, त्यो पर्छ पनि कतै न कतैबाट होइन त्यो कुराहरू।
अनि एउटा कुरो चाहिँ के हुँदो रहेछ, अभिनय गर्ने मान्छेसँग चाहिँ सङ्गीतको त्यो ज्ञान भयो भने, त्यो सङ्गीत चेत भयो भने, अनि भित्र कविताको चेत भयो भने त्यो मान्छेले अभिनय एकदम राम्रो गर्न सक्छ।
ओके, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छिर्न लागिसक्यौँ है। यहाँको जुन अहिले काम गरिराख्नु भएको छ होइन, त्यसमा पनि केही परिस्थिति पनि थिए यहाँले भनिसक्नुभयो। यहाँलाई मनपर्ने आफूलाई चाहिँ यही चाहिँ गर्न म चाहिँ रुचाउँछु भन्दाखेरि चाहिँ कुन विधा चुन्न चाहनुहुन्छ?
म चाहिँ नाटकै चुन्न चाहन्छु।
नाटकै चुन्न चाहनुहुन्छ? नाटकभन्दा अन्त फिल्ममा अफर आएको छ कि छैन यहाँलाई?
अब छैन होइन। म खास चाहिँ पहिला चाहिँ कस्तो मान्छे हो भने मलाई यो स्टेजमा देखिन अथवा अगाडि परेर बोल्न मलाई चाहिँ नपरे हुन्थ्यो भन्ने मान्छे हो। त्यस कारण सायद धेरै सङ्गीत गरियो र अनि निर्देशन गरेर त्यो स्टेजमा नदेखिन नपाए हुन्थ्यो भन्ने हिसाबले क्या। अनि अलिकति यो अहिले नौगेडी गरेपछि, पुरुषसँग काम गरेपछि कस्तो हुन्छ भने त्यो स्टेजमा देखिनुको फाइदा अथवा त्यसले चाहिँ अलिकति मान्छेलाई लोभी बनाइदिँदो रहेछ होइन।
अरूको वाह वाह सुन्नु मन लाग्दो रहेछ।
म पनि लोभी भएको छु नौगेडी गरेपछि।
ओके, अब हामी कुराकानी टुङ्ग्यौँ है। अबका यहाँले गर्ने योजनाहरू के के छन्? नाटकहरू आइरहेछन् कि, गीत सङ्गीतहरू केही थपहरू छन् कि, अभिनयहरूमा कतै केही छ कि?
अहिले तत्काल चाहिँ यो नौगेडी नाटकलाई नुवाकोटका केही ठाउँहरूमा देखाउने कि भनेर सामान्य छलफल चलिरहेछ र हामी डिसेम्बरतिर पुरु लम्सालकै लेखन निर्देशनमा रहेको देउकाशी नाटक लिएर बङ्गलादेश जाने हाम्रो सामान्य छलफल चल्दैछ। सायद अब त्यसकै तयारी हुन्छ। केही अरू कामहरू पनि छन् र पुरु लम्सालले लेखेको एउटा गजल छ, तिमी भए सलाई नौनी भए म, मुटु जलाई जलाई नौनी भए म, मैले कम्पोज गरेको छु। के सन्तोष कालीकोटीले गाउनुभएको छ। सायद दसैँ पछाडि, दसैँ त सकियो है, तिहार पछाडितिर सायद त्यो गीत बजारमा आउँछ होला।
ओके, अब जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकहरू र नाइस टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूको लागि?
राम्रो राम्रो काम गर्न सकौँ, धेरै मान्छेहरूलाई मनपर्ने काम गर्न सकौँ, त्यो खालको चेतना मसँग भयो भने राम्रो, म यहाँहरूको निम्ति राम्रो राम्रो काम गर्न सकौँ। र नाइस टेलिभिजनले मेरो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद आइदिनु भयो हाम्रो निम्ता स्वीकारेर है, र यहाँको भविष्यको लागि उज्जवल उज्जवल प्रगतिको कामना गर्दछु।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामी जोडिने प्रयास गऱ्यौँ सुशील सिंह ठकुरीसँग र उहाँसँग गरेको भलाकुसारीबाट यहाँले पनि धेरै कुरा जान्नुभयो होला, बुझ्नुभयो होला। र पक्कै पनि दर्शकबिन, हामी कतै गइराखेका छौँ भनेदेखि त्यो कहाँ गइरहेछौँ, कसरी गइरहेछौँ, त्यो बारे बुझ्नु हामीले जरुरी छ। र प्रतिभाहरू आउँछन् र त्यो प्रतिभा कुन राम्रो कुन नराम्रो तपाईँ हामीले एनालाइसिस गर्ने कुरा हो र त्यसलाई खोजी खोजी हेर्नुपर्ने कर्तव्य पनि हाम्रै हो र नेपालीलाई नेपालीले नै सहयोग गर्नुपर्छ। र कला साहित्य त्यसका साथसाथै विभिन्न कुराहरू हामी जहिले भन्दै आइरहेका छौँ, स्रष्टालाई सम्मान र नयाँलाई प्रोत्साहन गर्नु एकदमै राम्रो कुरा हो। दर्शक, नाइस कनेक्सनमा यति गर्दा गर्दै आजको समय सकिसकेको छ। अर्को हप्ता पुनः विभिन्न व्यक्तिहरूसँग जोडिने प्रयास र विभिन्न चिजहरूसँग जोडिने प्रयास र जानकारीमूलक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ म बिदा माग्छु। हस् त, नमस्कार।